अहिले चाहिँ टेमु एप्लिकेसनबाट पनि पैसा कमाउन सकिन्छ भनेर चाहिँ तपाईहरुले धेरै अपडेट पाइराख्नु भएको होला। सो तपाईहरु चाहिँ यदि टेमु एप्लिकेसनमा काम गर्न चाहनुहुन्छ भने चाहिँ कसरी पैसा कमाइ हुन्छ हैन, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई आजको यो भिडियोमा जानकारी गराउनेछु। प्लस तपाईहरु चाहिँ कुन खण्डमा चाहिँ गर्न सक्नुहुन्न र कतिपय व्यक्तिहरूले चाहिँ संसारको कुनै निश्चित ठाउँहरूमा मात्रै यसले अर्निङ गर्ने मौका दिएको छ अथवा जुन ठाउँमा यो सेवा उपलब्ध छ त्यो ठाउँमा चाहिँ पैसा कमाइ हुन सक्छ, नत्र भने चाहिँ नेपाल जस्तो ठाउँमा चाहिँ यसबाट कमाउन सकिँदैन भनेका छन्। बट तपाईहरु चाहिँ संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ यसबाट पैसा कमाउन चाहिँ सक्नुहुन्छ। तर के हो, कसो हो, कसरी कमाइ गर्न सकिन्छ त्यो बुझ्नको लागि चाहिँ तपाईहरुले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। कतिपयले चाहिँ यो एप्लिकेसनको नाम सुन्नु भएको छैन होला। टेमु भनेको चाहिँ एउटा अनलाइन सपिङ गर्ने एप्लिकेसन हो है। तपाईहरुले चाहिँ यसबाट कुनै पनि सामानहरू चाहिँ किन्न सक्नुहुन्छ। सो अब धेरै युट्युबरहरूले पनि भन्नुभएको छ कि नेपाल जस्तो ठाउँमा चाहिँ तपाईहरुले पैसा कमाउन सक्नुहुन्न, बट तपाईहरुले चाहिँ कमाउन चाहिँ सक्नुहुन्छ। कसरी कमाउन सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ पेपलबाट विथड्र छ हैन। यदि तपाईहरु नेपालमा हुनुहुन्छ, तपाईको कतै भ्युवरहरू अथवा तपाईको फलोवर्सहरू बाहिरी देशमा हुनुहुन्छ भने जुन ठाउँमा यो एप्लिकेसनले आफ्नो सर्भिसहरू प्रोभाइड गरेको छ त्यो ठाउँमा हुनुहुन्छ भने त्यो ठाउँबाट चाहिँ सामानहरू अथवा तपाईहरुले इन्भाइट गरेर लिएर आउनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा कमाउन सक्नुहुन्छ र तपाईहरुले चाहिँ विथड्र चाहिँ पेपलमा गर्न सक्नुहुन्छ। अब यो टेमुबाट चाहिँ तपाईहरुले सामान किन्दाखेरि चाहिँ फाइदा बेफाइदा भनेको चाहिँ तपाईहरुले सामान्य किसिमको नेपालमा चलिरहेको दराज एप्लिकेसन हेर्न सक्नुहुन्छ। यदि तपाईहरु नेपालमा पनि हुनुहुन्छ भने दराजबाट चाहिँ तपाईहरुले एफिलिएट गरेर चाहिँ कमाउन सक्नुहुन्छ। अब यो एफिलिएट मार्केटिङ के हो हैन, तपाईहरुले मार्केटिङ चाहिँ सुन्नुभएको होला। हाम्रो देशमा हैन अथवा कुनै पनि देशमा चाहिँ गाडीमा सामान लिएर गएर चाहिँ कुनै पनि डिलर अथवा कुनै पनि कम्पनीले चाहिँ आफ्नो सामानहरू चाहिँ लगेर मार्केटमा भाउ मूल्य अथवा जे पनि गरेर चाहिँ आफ्नो सामानहरू चाहिँ बेच्छ नि, त्यो चाहिँ अब हामीहरूले हेरेको हुन्छ कि त्यो सिधै मार्केटिङ हो भनेर चाहिँ बुझेको हुन्छ। यो चाहिँ हामीहरूले सामान्य बुझ्दा हुन्छ हैन। र एफिलिएट मार्केटिङ भन्दाखेरि चाहिँ साथीहरू सिम्पल र सामान्य एउटा तपाईहरुले बुझ्न चाहनुहुन्छ भने चाहिँ यो डिजिटल रूपमा हैन हामीले मार्केटिङ गर्ने सिस्टम हो भनेर बुझ्दा पनि हुन्छ। जस्तै तपाईले कुनै पनि वस्तुलाई आफ्नो थ्रोबाट चाहिँ बेच्न सक्नुभयो भने चाहिँ त्यहाँबाट कमिसन आउने हो। यदि तपाईहरुले चाहिँ त्यो सामानलाई घर घर लगेर बेच्न त सक्नुहुन्न हैन, त्यहाँबाट चाहिँ तपाईहरुले लिङ्क तानेर त्यसबाट कसरी हुन्छ, तपाईसँग सोसल मिडिया छ कि के छ कि कसो छ, त्यहाँबाट चाहिँ त्यसलाई स्पोन्सर अथवा त्यसको चाहिँ प्रमोट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र अब यसबाट चाहिँ पैसा कमाउन सकिन्छ कि सकिँदैन है? पैसा कमाउन त सकिन्छ, तर के हो कि तपाई यदि सिम्पल व्यक्ति हुनुहुन्छ भने चाहिँ यसबाट पैसा कमाउँछु भनेर चाहिँ अपेक्षा नराख्दा हुन्छ। जस्तै म छु हैन, म एउटा सोसल मिडियाहरू चलाइराख्ने व्यक्ति, जसले गर्दा मैले यसमा चाहिँ कुनै पनि सामानको टेमुमा भएको कुनै पनि सामानको चाहिँ मैले प्रमोट गरेर चाहिँ पैसा कमाउन सक्छु। र मैले यो एप्लिकेसनको चाहिँ अहिले राम्रो छ यताउति छ भनेर चाहिँ मैले कुराहरू गर्दाखेरि कतिपय व्यक्तिहरूलाई चाहिँ जिज्ञासा लागेर हैन त्यो एप्लिकेसन मेरो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट चाहिँ आउन सक्नुहुन्छ, जसले गर्दा त्यो इन्भाइटबाट पनि पैसा कमाइ हुन्छ है। यदि तपाईहरुले कसैलाई पनि इन्भाइट गर्नुभयो टेमु एप्लिकेसन आफ्नो लिङ्कको थ्रुबाट यदि तपाईले इन्भाइट गर्नुभयो भने त्यो व्यक्ति आयो भने तपाईले 10 देखि 30% सम्म चाहिँ 30 दिनको लागि यो एप्लिकेसनबाट पैसा पाउनुहुन्छ। र यति मात्र हो कि हरेक व्यक्तिले चाहिँ कमाउन सक्दैन, जसले एफिलिएट गर्न सक्छ अथवा कसैले इन्भाइट गर्न सक्छ भने चाहिँ कमाउन सक्छ। इन्भाइट गर्नुभयो भने पनि एउटा क्षणिक समयको लागि मात्र तपाईले कमाउन सक्ने हो, नत्र भने चाहिँ लाइफ टाइमसम्म चाहिँ कमाउन यो एप्लिकेसनबाट सक्नुहुन्न। यो एप्लिकेसनबाट मात्र होइन, तपाईहरुले यदि एफिलिएट गर्न चाहनुहुन्छ भने दराजबाट पनि गर्न सक्नुहुन्छ है। यदि सबै व्यक्तिहरूले गर्न सक्ने भए सबैले चाहिँ गरेर कमाउन सक्थ्यो होला। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने तपाईहरु यदि सोसल मिडियावाला हुनुहुन्छ भने चाहिँ कमाउन सक्नुहुन्छ, नत्र भने चाहिँ यताउति सामान्य व्यक्तिहरू चाहिँ कमाउन चाहिँ अलिकति गाह्रै छ है। यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। तर गाह्रो छ भन्ने बित्तिकै चाहिँ तपाईहरुले गर्न चाहनुहुन्छ भने चाहिँ हरेस खान चाहिँ भएन। टिकटक छ अहिले हैन, टिकटक जस्तो ठाउँमा चाहिँ तपाईहरुले कुनै पनि प्रडक्टलाई चाहिँ त्यहाँबाट तपाईहरुले बिना लगानी त हो नि, लगानी गर्नु केही पनि पर्दैन। त्यसमा भएको फोटोहरू जुन तपाईहरुलाई राम्रो लाग्छ त्यो फोटोहरू चाहिँ तानेर अथवा भिडियोहरू तानेर चाहिँ तपाईहरुले आफ्नो ब्याकग्राउन्ड भोइस दिएर चाहिँ प्रमोट गरेर त्यो सामानहरू सेल्स गर्नुभयो भने चाहिँ तपाईहरुलाई कमिसन आएर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यसमा भनेको दुईवटा तरिका छ, एउटा इन्भाइट अनि एउटा चाहिँ सामानहरू बेचेर है। यसरी चाहिँ यसबाट पैसा कमाउन सकिन्छ। सो मैले तपाईहरुलाई चाहिँ अब कस्तो खण्डमा चाहिँ कमाउन सकिँदैन र के गर्दा चाहिँ कमाउन सकिन्छ भनेर पनि भनिदिएको छु। तर कमाउन सकिँदैन भन्ने बित्तिकै यो एप्लिकेसन नचाहिने चाहिँ होइन है।
यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरू मलेसियामा हुनुहुन्छ हैन, तपाईँहरूले मलेसियाबाट चाहिँ यो एप्लिकेसनबाट चाहिँ कुनै पनि सामानहरू मगाउन सक्नुहुन्छ। तर यो एप्लिकेसनको चाहिँ अब अलिकति मलाई नराम्रो लागेको कुरा चाहिँ के हो भन्दाखेरि यसबाट कुनै पनि सामानहरू हामीहरूले किन्न खोज्दाखेरि सोल्ड आउट हैन, के भने ब्याङ्क कार्ड नै युज गर्नुपर्ने, ह्यान्ड क्यासको चाहिँ यसमा डेलिभरी ह्यान्ड क्यास चाहिँ रहेको छैन, जसले गर्दा गाह्रो छ न त छ, तर 10% जति मात्र छ कि मैले धेरै चेक गरेँ, जसले गर्दा अलिकति यो प्रब्लम चाहिँ छ। ह्यान्ड क्यास भएपछि चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरू यदि अपलोड गर्न चाहनुहुन्छ, कुनै पनि प्रडक्टहरू चाहिँ बेचेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो एप्लिकेसन मात्र होइन, टेमु मात्र होइन, तपाईँहरूले धेरै पाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ टिकटक चलाउनुहुन्छ भने चाहिँ टिकटकमा पनि तपाईँहरूले सपिङ है यदि जोइन गर्नुहुन्छ भने चाहिँ त्यहाँबाट पनि तपाईँहरूले त्यहाँको सेलरहरूसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ त्यो प्रडक्टहरूलाई सेल गरेर चाहिँ त्यसबाट पनि पैसा कमाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सरसर्ती भनेको मात्र छु। यदि तपाईँहरू टेमुबाट कमाउन चाहनुहुन्छ, कसरी कमाउने के गर्ने भन्ने इच्छा छ भने चाहिँ म त्यसको बारेमा पनि पुरै स्क्रिन रेकर्ड गरेर चाहिँ तपाईँहरूको सामु ल्याइदिनेछु। यसबाट चाहिँ तपाईँहरूले मलेसियाको चाहिँ 100 रिङ्गेट कमाउनु भयो भने चाहिँ विड्रो गर्न सक्नुहुन्छ। नेपालको तपाईँहरूले 3000 यसरी कमाउनु भयो भने मात्र विड्रो गर्न सक्नुहुन्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.